शनिबार रातभरको कसरत र आइतबारको मेरमेरेसँगै रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको एकतापछि देशको राजनीतिले फरक मोड लिएको छ। रासोपा र बालेनका समर्थकमा उत्साह छाएको छ भने पुराना दल काङ्ग्रेस, एमाले सहित भर्खरै उदाउँदै गरेको कुलमानको उज्यालो नेपाल र हर्क साम्पाङको श्रम संस्कृति सहितका पार्टीहरूमा हलचल आएको छ। रवि बालेनबीचको सातबुँदे एकता र अङ्कमाल उदाउँदो सूर्यसँगै अनेक टीका टिप्पणीमा परिणत भएको छ। कतिपय राजनीतिक शक्तिहरूबीच ध्रुवीकरण हुनुलाई सकारात्मक भनेका छन् भने केहीले यो एकता स्वार्थ र विचारहीन समूहको जत्थाको रूपमा समेत तर्क गर्न थालेका छन्। खासगरी यो सहमतिबाट नेकपा एमाले तर्सिएको छ। एमालेका दर्जन बढी नेताले यो सहमतिलाई लिएर आपत्ति व्यक्त गरेका छन्। त्यस्तै नेकपा एमालेकै सचिव महेश बस्नेतले समस्या पुराना दलको अस्तित्वको नभएको भन्दै तिनमा कतिपय विकृति भएको भने स्वीकार गरेका छन्। रवि र बालेन केन्द्रित शक्तिवादी स्वार्थको अभियान दीर्घकालीन सुधारको प्रष्ट खाका बिना पार नलाग्ने उनको तर्क छ। काण्डै काण्डका नायिके रवि र लोकप्रियताको आडमा आएका बालेनले देश फेर्छन् भन्नेमा कुनै तर्क नरहेको समेत महेशले टिप्पणी गरेका छन्। यता यस्तै टिप्पणी नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले समेत गरेका छन्। उनले नेपाली राजनीतिमा बाह्य चुनौती थपिएको समेत उल्लेख गरेका छन्। उपमहासचिव भट्टराईले जतिसुकै चुनौती बढे पनि भागेर होइन, सामना गरेर अघि बढ्ने दृढता देखाउन पुराना दलहरूलाई समेत चुनौती थपिएको बताएका छन्।
आगामी निर्वाचनलाई ध्यान दिँदै केही राजनीतिक व्यक्ति र शक्तिहरू एक आपसमा मिलेको घोषणा गर्नुभएको छ। त्यसलाई मैले अन्यथा रूपमा लिन चाहन्न। मुख्य कुरा के हो भने नेपालको लोकतान्त्रिक प्रक्रियालाई कसरी पारदर्शी र स्वच्छ बनाउने, हाम्रो खण्डित भएको संवैधानिक प्रक्रियालाई कसरी पुनः लिकमा ल्याउने र नेपालमा स्थायी शान्ति मार्फत दिगो विकासको योजनालाई कसरी अगाडि बढाउने, यो आजको दिनमा सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसका निम्ति राजनीतिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हो।
यता नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले त रवि बालेन मिलनलाई सहकारी ठग र गजेडीको गठजोडको संज्ञा नै दिन भ्याएका छन्। 10 वर्ष पार्टी चलाएर देखाउन नयाँ राजनीतिक दलहरूलाई चुनौती दिएका उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरूले जनताको अधिकार विकास दिएको बताउँदै सहकारी ठग र गजेडीहरूले देश चलाउन नसक्ने टिप्पणी गरेका छन्।
यी नयाँ पार्टीहरू कुरा ठुला गर्छन्, चर्का चर्का कुरा गर्छन्, हैन? यी नयाँ पार्टीहरू 4, 5, 10 वर्ष पार्टी चलाएर देखाओस्, त्यसपछि कुरा गरौँला भनेको। 5 वर्ष पार्टी चलाउन नसकेका स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, हैन? र चाहिँ के छ भने यो सीके राउत विद्वानले खोलेको पार्टी, हैन? चार टुक्रा भइसक्यो, हैन? पार्टी चलाउनु पर्यो, हैन? यो चाहिँ हामीले 80 वर्ष लामो सङ्घर्ष गरेर नेपाली कङ्ग्रेसले यो व्यवस्था त्यत्तिकै ल्याएको होइन।
अर्कोतिर त्यस्तै छटपटी नयाँ दल खोलेर अघि बढेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमा पनि देखिएको छ। रवि र बालेनबीच एकता भएपछि सामाजिक सञ्जालमा स्ट्याटस र भिडियो सार्वजनिक गर्दै उनी आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। आइतबार बिहान मात्रै 5 घण्टाको समयमा 37वटा फेसबुक स्ट्याटस र भिडियो लिङ्कहरू सेयर गरेका उनले विदेशीको इसारामा देश चलाउन खोजिएको आरोप नै लगाउन भ्याएका छन्। जनतामा जाने साहस नभएकाहरूले प्रधानमन्त्रीको सपना देखेको भन्दै व्यङ्ग्य गरेका उनले रवि र बालेनलाई लक्षित गर्दै डलरे र विदेशीद्वारा पालित पोषितको संज्ञा समेत दिएका छन्।
एउटा विदेशी दलाल जो चाहिँ भित्रभित्र लुकेर हैन खेल खेल्छ, डरलाग्दो खेल खेल्छ, जेनजीलाई हैन उक्साएर आन्दोलनमा लड्न भिड्न पठाउँछ। जब 70-80 जना मान्छे हैन मान्छे चाहिँ तपाईको हाताहात हुन्छन्, सयौं मान्छेहरू घाइते हुन्छन् र जेनजीले चाहिँ तपाईको गरेको आन्दोलनको उत्कर्षमा पुग्दाखेरि देश जलेर खरानी हुन्छ। त्यो खरानी भएको देश ठुलो ठुलो भित्र बसेर हेरिरहन्छ, मुसु मुसु हाँस्दै हेरिरहन्छ, जसले बाहिर आउँदैन। यतिखेर सरकार चलाइदिनु पर्यो भनेर उसलाई जेनजीले जब बोलाउँछ त्यतिखेर आउने साहस गर्दैन, तर भित्र बसेर विदेशी शक्तिको सेटिङमा फल्ना यस्तो फल्ना यस्तो भनेर एउटा आफ्नै माथहातको सरकार बनाउँछ।
त्यस्तै छटपटी ऊर्जा मन्त्री तथा उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङमा पनि देखिएको छ। अन्तिम समयमा बालेन, रवि र कुलमानबीच एकता हुने भनिए पनि कुलमान बाहिर छुटेपछि उनले पनि पोखरा पुगेर आफ्नो विचार व्यक्त गरेका छन्। एकताका लागि सम्मानजनक सहभागिता खोजेको तर रासोपाले त्यो अस्वीकार गरेको भन्दै उनले पार्टी एकताको सम्भावनाबाट बाहिरिएको बताएका छन् र उनले वैकल्पिक शक्तिहरूसँग सम्मानजनक एकताको सहकार्यको ढोका भने खुल्ला रहेको उल्लेख गरेका छन्। आफ्नो पार्टी सम्मानजनक उपस्थिति, आत्मसम्मान र जुन स्वाभिमान छ त्यसलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार र सहकार्य गरेरै अगाडि बढ्ने घिसिङको भनाइ छ।
नेपाली जनताले वैकल्पिक शक्तिहरू एक होस्, अगाडि बढोस् र नयाँ नेतृत्व दियोस् भन्ने जुन चाहना छ, त्यसलाई हामी सबैले चाहिँ बुझेर त्यसतर्फ अगाडि बढ्नुपर्नेछ। त्यसतर्फ उज्यालो नेपाल पार्टी सदैव एउटा सम्मानजनक उपस्थिति, आफ्नो सम्मान उपस्थिति छ, आफ्नो स्वाभिमान छ, त्यसलाई यथास्थितिमा राखेर त्यसलाई चाहिँ नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ, सहकार्य गरेरै अगाडि बढ्ने हो।
यसरी बालेन र रविको शक्ति एक ठाउँमा उभिँदै गर्दा देशमा वैकल्पिक राजनीतिक शक्तिको उदय भएको देखिएको छ। 2079को स्थानीय तहको निर्वाचनबाट शक्तिमा उदाएका बालेन र पार्टी खोलेको 6 महिनाभित्रै दल खोलेर संसदीय मोर्चामा प्रवेश गरेका रवि र भदौमा भएको जेएनजी विद्रोह र त्यसले खोजेको मार्गचित्रले पनि यसको प्रष्ट संकेत गरेको छ। यद्यपि दल बिनाका बालेन र विचारभन्दा चटकमा रमाउने रवि शैलीले यो एकता र वैकल्पिक शक्तिको यो प्रयोग कति समय टिक्ला त्यो भने भन्न सकिने अवस्था छैन। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।